प्युठानको गौमुखी गाउँपालिका 6 मा चालु आर्थिक वर्षमा 44 जना महिला सुत्केरी भएका छन्। जसमध्ये 27 जनाले लिबाङ स्वास्थ्य चौकीमा बच्चा जन्माएका छन् भने 14 जनालाई थप उपचारका लागि जिल्लामा रेफर गरिएको थियो। त्यस्तै 3 जना महिलाले अन्य स्वास्थ्य संस्थामा गई प्रसुति सेवा लिएका हुन्। गत वर्ष नै पूर्ण स्वास्थ्य संस्थामा प्रसुति भएको ओडा घोषणा गरिएको उक्त ओडालाई यस वर्ष पनि सोही सुनिश्चितता घोषणा गरिएको ओडा अध्यक्ष चन्द्रबहादुर खत्रीले बताउनुभयो। उहाँका अनुसार पूर्ण खोप र पूर्ण स्वास्थ्य संस्थामा सुत्केरी भएको ओडा सुनिश्चितता प्रमाणीकरण तथा दिगोपन घोषणा गरिएको हो। लिबाङ स्वास्थ्य चौकी प्रमुख सावित्रा खड्काले सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका तथा स्वास्थ्यकर्मीले घर घरमा पुगेर तथ्याङ्क सङ्कलन गरी सुनिश्चितता कायम गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार विभिन्न कारणले खोप लगाउन छुटेका बालबालिकालाई समेत छुटेका मात्रा खोप प्रदान गरिएको छ। 2082 जेठ 31 गते गौमुखी गाउँपालिकालाई पूर्ण स्वास्थ्य संस्थामा प्रसुति भएको पालिका घोषणा गरिएको हो। आर्थिक वर्ष 2079-80 मा पालिकाको वडा नम्बर 5 र 7लाई पहिलो पटक पूर्ण स्वास्थ्य संस्थामा प्रसुति भएको वडा घोषणा गरिएको थियो।